Yes, hello and namaste guys, welcome back to my new vlog, new day new vlog लिएर आइसकेको छु। आज तपाईँलाई 2081 भाद्र 10 गते कृष्ण जन्माष्टमी, आज श्रीकृष्ण भगवानको जन्म हुँदैछ यस पृथ्वीमा, यस धरतीमा। अनि उहाँको जन्मसँगै होइन, यी हाम्रो देशमा रहेका पापीहरू छन् नि, साला हाम्रो देशलाई बर्बाद गरिरहेका त्यो दुष्ट आत्माहरूको चाहिँ नाश होस्, विनाश होस् भन्न चाहन्छु भगवान्लाई होइन। अनि जस यो चाहिँ निकै खुसीको रमाइलो क्षण छ यतिखेर होइन, एकदम हामी रमाइलो एकदम एकदम भगवान्को जन्मोत्सवको होइन रमाइलो पलमा एकदम खुसी छौँ, मस्त छौँ, व्यस्त छौँ होइन। अनि त्यही हो, आज चाहिँ म तपाईँहरूलाई हल्का भ्लगमा चाहिँ मेरो एरियाको होइन, मेरो ठाउँमा रहेको कृष्ण भगवान्को चाहिँ हल्का मेलाको टुर गराउने छु। अनि आज हाम्रो असुन डोन पनि हल्का आज श्रीकृष्ण भगवान् बन्नुभएको छ, सो उहाँलाई पनि हल्का म देखाउने छु। अनि जस यसैसँग सम्बन्धित इन्टरटेनिङ आजको भिडियो रहनेछ, सो किप वाचिङ। अनि सुरुमै भन्न चाहन्छु, नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला, किन भिडियोको अन्तिममा ट्विस्ट आउँदैछ, बबाल खतराले ट्विस्ट आउँदैछ, सो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै एकछिनमा भेट्नुपर्छ है त गाइज।
चमन बसो वृंदावन में, मेरी उम्र बीत गई गोकुल में, मैं तो बन के दुल्हन आज सजी, बस तुम ही हो मेरे तन मन में।
So much later that the old narrator got tired of waiting and they had to hire a new one.
ल फाइनली गाइज, रातको तपाईँलाई 8 बज्नै लागेको छ, ठ्याक्कै 8 बज्न लागेको छ। अनि एलिसहरू पनि आज डान्स क्लासबाट उनीहरूलाई त्यो मेलामा चाहिँ नचाउने प्रोग्राम छ होइन, एलिसको असिनको छुट्टै डान्स छ अनि एलिसको छुट्टै डान्स छ, त्यही भएर हामी सबैजना जाँदैछौँ होइन। अनि यहाँ चाहिँ हाम्रो श्रीकृष्ण भगवान् हुनुहुन्छ, सबैले ढोकिदिनु होला भगवान्लाई, कति राम्रो होइन, चट्ट माखन खाँदै हुनुहुन्छ, खुसी लाग्छ हेर्दा। ल हामी जान रेडी पर्दैछौँ। अनि लेडी पार्टीहरू चाहिँ हल्का आइरन गर्दैछन्, आइरन त्यो पनि मेरो भिडियो हेर्दै, आइरन गर्दैछन्। के गर्नु, हेरेनन् भने फेरि त्यसलाई म सजाइदिइहाल्छु।
ए यति नाटक
ल गरेर आऊ, गएँ म। ल ल अब लेडिजलाई पर्खेर त बस्न सकिँदैन, तपाईँलाई पनि थाहा छ, फेरि पर्खेर बस्यो भने यहाँ राति 10 पनि बज्न सक्छ, त्यही भएर म चाहिँ जाँदैछु होइन। म चाहिँ अब जान्छु, यसो हेर्छु भन्ने कुरो हो। को यिनीहरू?
यो हामी दीपिका हो, म दीपिका यो रितिका।
हो, ए श्रेयांश हेलो गर,
Hello guys, hello guys, hello
hello गर,
hello hello, welcome to Mano.
Hello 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 hello.
जाँदैनौ?
जान्छु म।
हामी त हिँडेको। ए कृष्ण भगवान् भन्दैन जान्छौ? ल ल
म पनि भन्छु अहिले।
ल ल के भन्छौ?
हामी पनि भन्छौँ।
के भन्छौ? के भन्छौ?
म त कृष्ण बन्ने। म पनि कृष्ण बन्ने।
हो ल ठिक छ ल।
है पुरानी, मैं राजा और तू रानी, हाँ तेरे मेरे जन्मों के वादे।
गाड़े भक्त जो महाकाल का अकाल मृत्यु मरता काम करता जो चंडाल का काल उसका क्या बिगाड़े भक्त जो महाकाल का अकाल मृत्यु मरता काम करता जो चंडाल का काल उसका क्या बिगाड़े भक्त जो महाकाल।
5/12 गते बिहार दुबी निवासी हमारे भाई लोग एक बार साइकिल से डूबी से अयोध्या पहुंच के आए हैं और फिर इस बार बुधवार को केदारनाथ, बद्रीनाथ सब साइकिल से ही जाने वाले हैं। इनको संपूर्ण श्रद्धालु भक्तजन लोग जोरदार ताली से उनका स्वागत करेंगे और आशीर्वाद देंगे कि उनका ये यात्रा सफल हो। धन्यवाद।
मेलामा गाइज, मेलामा मन्दिरमा छौँ होइन। उतापट्टि हाम्रो कृष्ण मन्दिर छ, बबाल एकदम छ, भक्तजनहरूको बबाल भिड छ है, हेर्न सक्नुहुन्छ। अब हामी जाउँ हल्का मन्दिर दर्शन गर्नुपर्छ है त गाइज। खै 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 ल, कृष्ण भगवानको राधे माताको दर्शन गर्नुभयो होला होइन। अब यहाँ धेरै केही सुनिँदैन, मैले प्रसादी चढाएको छु हल्का, अब यसलाई घर पुऱ्याएर आउँछु, अनि त्यसपछि मेलामै बस्छु म पनि एकछिन होइन, रमाइलो गर्नुपर्छ। किनभने 12 बजे पछि प्रसादी बाँडिन्छ क्या, 12 बजे कृष्ण भगवान्को जन्म हुन्छ अनि प्रसादी बाँडिन्छ, त्यो प्रसादी चाहिँ हामीले खानुपर्ने हुन्छ, त्यही भएर हामी बस्छौँ। यो पुऱ्याएर आएपछि गाइस एकछिन भेट्नुपर्छ।
दर्शन के प्यासल दर्शन दिखा दिया, यो मुरली वाला मुरली बजा दिया, यो मुरली वाला मुरली बजा दिया।
जय श्री राम। सो गाइस, हाम्रो दुबीको जन्माष्टमीमा हामी 12 बजेपछि जन्म भइसकेको छ हाम्रो कृष्ण भगवानको। र हामी यहाँ चना अमृत र यहाँ
ए राधा अञ्जना अञ्जना अञ्जना, सो हाम्रो फाइनली पातले अञ्जना भेट भइसकेको छ यहाँ। अब यसले हाम्रो भिडियो हेरेर लाइक कमेन्ट गर्छ पछि होइन।
अझै केही भन्न चाहनुहुन्छ दाइ? मजा आइरहेछ गाइस, भोलि झन् रथ तान्ने दिन हो, एकदम मजा आउँछ गाइस। तपाईँहरू पनि यदि नजिक नजिकको हुनुहुन्छ भने दुबी आउनु, ठ्याक्क 2 बजे दुबी आइपुग्नु रथको मजा लिनलाई।
पागल प्रेमीहरू हल्का हल्का घुमिरहेछ, म भने क्या पागल प्रेमी हल्का। सो गाइज हामी गइरहेछौँ होइन, कृष्णजीको जन्म भइसकेपछि प्रसादीहरू पुरै बाँडिँदै थियो, त्यसमा मैले पञ्चामृत लगिसकेँ घरमा, अनि पञ्चामृत घर लग्ने बानामा 4 गिलास हानिसकियो अनिस र म मिलेर। अब अहिले चाहिँ 1 गिलास चाहिँ घर लग्दैछु, अनि 3 पकेट चाहिँ प्रसादी यहाँ राखेको छ होइन गोजीमा।
प्रसादी फेरि युनिक छ हाम्रो गाउँको, कहीँ पनि पाउँदैन यस्तो प्रसादी।
बबाल छ एकदम, म हेराइदिन्छु क्या होइन, हेराइदिनुपर्छ के हो भन्ने हुन्छ नि त होइन। सो मेरो हातमा पुरै पञ्चामृतै पञ्चामृत लागेको छ, यो टाइपको छ होइन। यो चाहिँ जिराको ढुटो होइन, र यसमा चिनी मिक्स हुन्छ, यस्तो टेस्टी हुन्छ गाइस खानको लागि होइन। एकचोटि खानु 10 दिनसम्म तपाईँको मुखमा स्मेल आइरहेको छ पुरा बास्ना क्या, वा प्रसादी खाएको थियो भनेर। सो हाम्रो टोलीहरू यसरी जाँदैछ घरतिर होइन, सबैजना हेर्न सक्नुहुन्छ टोलीहरू पुरा एकदम जाँदैछौँ हामी अब चट्ट होइन। क्यामराम्यान छ त्यहाँ, म यता छु चट्ट होइन, फेमस भ्लगर। अनि फेमस भ्लगरको त्यहाँ चाहिँ अब भतिजी साइडमा एकदम चिल गर्दै, यसको नि भर्खर बर्थडे भएको थियो, साइकल किनिदिएको छ पुरै यसको ड्याडीले, मैले अघि कुदाएको थिएँ।
खुइली।
यस अल राइट गाइज, आजको भिडियो इन्ड हुन गइरहेको छ। अनि फाइनली मैले तपाईँलाई सुरुमा भिडियो स्टार्ट गर्दा भनेको थिएँ नि ट्विस्ट भनेर होइन। सो तपाईँले ठुलो स्टेजमा होइन लाखौँ मान्छेको भिडमा मजाले भएको एनाउन्समेन्ट सुनेर होइन बुझिहाल्नुभयो होला कि म कहाँ जाँदैछु साइकल राइडमा भनेर होइन। So guys I am very excited होइन। यो एक्साइटेडलाई अहिले त म पोख्दिनँ होइन, जब म राइडमा निस्किन्छु नि then after बल्ले बल्लै हुन्छ गाइज होइन। त्यसपछि मेरो यो एक्साइटेड होइन, मेरो यत्रो दिनको वेटिङलाई चाहिँ अनि त्यहाँ खुसीमा पोख्ने छु क्या त्यो ठाउँमा गएपछि होइन। यस बाटोमा निस्किँदाखेरि होइन बबाल रमाइलो हुन्छ गाइज। सो फाइनली तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि म कहाँ जाँदैछु भनेर होइन। अब त्यही हो गाइज, जाने मेरो फिक्स भइसकेको छ। सो एक दिन छोडेर भोलि भनौँ न आज 10 गते भइहाल्यो, भोलि 11, पर्सि 12 होइन। अब भोलि त यतिकै बिजी हुन्छु, रथयात्रा छ भोलि। अनि पर्सि तपाईँलाई 12 गते बिहान 8 बजे चाहिँ हामी शिव मन्दिरबाट हाम्रो यात्रा सुरु हुँदैछ गाइज होइन। सो हल्ला बढी भइरहेछ हौ यो प्रसादी, बाबुहरू सुतेको थियो नि त आएर प्रसादी पञ्चामृतहरू खानुपर्ने हुन्छ मन्दिरको, त्यही भएर मम्मी कराउँदै हुनुहुन्छ। अनि त्यही हो गाइज होइन। अब रमाइलो पनि भयो आजको, हेरिहाल्नु भयो नृत्य नाचगाना बाबुहरूको पनि होइन, लगायत प्रोग्राम अलिकति पनि देखाउने प्रयास गरेँ। अब धेरै त राख्नु मिल्दैन, कपिराइट लाग्छ नि त, समस्या त्यहाँ छैन। सो थोरै थोरै मैले मिलाएर राखिदिएको छु, सरी माफ गर्नु होला, यो ढेउ ढेउ भइरहेछ पानी भर्खर कहाँ क्या आएर आउने बित्तिकै। अनि त्यही हो गाइज होइन, धेरै कुरा भन्नु छ, धेरै बोल्नु मन छ। अब यो भिडियोमा चाहिँ धेरै नबोलौँ, धेरै नगरौँ होइन। अब तपाईँहरू पनि गल्नु भएको होला सायद होइन। अब भोलि चाहिँ ब्लग भनेको भोलि पनि आउँछ, तर यो आजको ब्लग र भोलिको ब्लग चाहिँ कहिले आउँछ भन्ने चाहिँ टुङ्गो छैन, किनभने भोलि म अलिक व्यस्त पनि हुन्छु, सपिङ पनि गर्नु छ, फेरि रथयात्रामा पनि हिँड्नु छ, फेरि बिहानको र्यालीमा पनि जानै पर्ने हुन्छ होइन। अनि त्यसले गर्दा अब म भिडियो एडिट गर्न भ्याएँ भने हाल्छु, भोलि यो भिडियो आउँछ, अनि पर्सिको दिन भनेको भोलिको भिडियो आउँछ। अब भ्याइनँ भने अब कहिले आउँछ कि भए यो भिडियो आउँदा आउँदा हामी यात्रामा निस्कि पनि सकेको हुनसक्छौँ होइन, यो चाहिँ मलाई पनि थाहा छैन। अब भोलिको मलाई कति मिनट फ्री हुन्छु त्यो हिसाबले हुन्छ, जस 2 घन्टा जस्तो फ्री हुन पायो भने चाहिँ भिडियो बन्छ, कन्फर्म हो। अनि तपाईँले हेर्न पनि पाउनुहुनेछ भन्दै आजको भ्लगबाट छुट्टिन्छु। अनि फेरि पनि सबैलाई होइन ह्याप्पी जन्माष्टमी भन्न चाहन्छु। एकदम सबैको दिन शुभ रहोस्, सुखद रहोस्, खुसियाली रहोस् होइन, सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै यो भ्लगबाट छुट्टिन्छु। हस् त भाइ, जय नेपाल अनि अलवेज बी ह्याप्पी।